तपाईहरुलाई राशिहरूमध्येको दोस्रो राशिको बारेमा जानकारी दिन गइरहेका छौँ। 2083 साल वृष राशि हुनेको लागि कस्तो रहन्छ त पुरा भिडियो हेर्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला। वृष राशिहरू इ, उ, ए, ओ, बा, बी, बु, बे, बो लगायत 9वटा अक्षर अगाडि परेको नामहरूको व्यक्तिको वृष राशि पर्ने गर्दछ। बृहस्पति शुभ रहनाले वर्षारम्भमा आर्थिक उन्नति, कुटुम्ब र बोलीको प्रभावका कारण कामहरू बन्ने देखिन्छ। असारदेखि कार्तिकसम्म स्वास्थ्यमा केही कमजोर रहे तापनि माघसम्म भूमि वाहन प्राप्त हुने योग रहेको छ। शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने, मान सम्मान पनि मिल्ने देखिन्छ। राहु र केतुको कारण वर्षको पूर्वार्धमा पाप कर्म मन जान सक्नुहुन्छ। आवश्यक अनावश्यक झमेलाहरू र स्वास्थ्यमा केही बाधाहरू देखिए तापनि वर्षको उत्तरार्ध पनि अत्यन्तै शुभ रहेको छ। त्यसैगरी वैशाखमा धनहानि, जेठमा पीडा, स्थान परिवर्तन, आषाढमा खर्च वृद्धि, श्रावणमा सुख र धनलाभ, भाद्रमा मानहानि, असोजमा आर्थिक सङ्कट र तनाव, कार्तिकमा शत्रुनाश, सुख, मङ्सिरमा लामो यात्रा, धननाश, पुसमा स्वास्थ्यमा केही समस्या, माघमा मानहानि, फागुनमा सुख र कार्यसिद्धि रहेको छ भने चैतमा धनप्राप्तिको योग रहेको छ। यो वर्ष वैदेशिक क्षेत्रमा काम, पशुपालन व्यवसायमा लाभ हुने देखिन्छ। पठन पाठन राम्रो रहनेछ। पारिवारिक माङ्गलिक कार्यहरूमा हुनेछन्। आर्थिक दृष्टिले साउन, कार्तिक, फागुन र चैत महिना शुभ रहेको छ। तपाईहरू पनि भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस्। तपाईँको वर्ष अत्यन्तै शुभ रहनेछ। धन्यवाद।